यो मालिका मन्दिर जाँदैछौँ र यतिखेर मसँगै हुनुहुन्छ खम्बजङ शाह, उहाँ पूर्व अध्यक्ष पनि हो। अनि यहाँसम्म त आइयो, बाटो चाहिँ यहाँसम्म यो राम्रो बनेको छ, रेलिङ बनेको छ सबैको सहयोगबाट। यो बाटो यहीँबाट रोकियो। हजुरलाई कस्तो लाग्छ, यो किन अहिलेसम्म हुन सकेको छैन होला? यो बाटो बनाउनुको लागि चाहिँ अब पहल कदमीहरू केही गर्न पाए हुन्थ्यो।
धन्यवाद राजकुमारजी। अब यो तपाईँ हामी सबैलाई थाहा छ, आज शनिबारको दिन यसो अब सानी मालिकाको दर्शन गरौँ भन्ने उद्देश्यले जो हामी आइरहेको छौँ। अब म वडा अध्यक्ष भएको बेला अब झन्डै झन्डैले 80% चाहिँ बनिसकेको छ, यहाँहरूले देखि पनि राख्नु भएको छ। अब धेरै पनि छैन, करिब 15-20% बाँकी छ। त्यो चाहिँ गर्नु पर्यो भनेर अहिले तत्कालको वडा अध्यक्षज्यूलाई मैले चाहिँ पर्सनली मोबाइलबाट पनि उहाँलाई धेरैपल्ट अनुरोध गरेँ। हुन्छ हुन्छ भन्नुहुन्छ, तर यहाँ राखेको अवस्था देखिँदैन।
अरू माथिल्लो तहका नेताहरूसँग पनि केही कुरा भयो कि?
नेताहरूसँग पनि सिधै प्रदेशका चाहिँ मान्यज्यूहरूसँग पनि यो कुरा राखेको हो। एउटा फेमस चाहिँ मालिका जाने पर्यटकको रूपले को जस्तो त्यो ठाउँ हो, त्यहाँ जाने ठाउँ पनि यो अधुरो राखेको हुँदा मलाई कता कता दुःख लागेको छ।
पनि यो चाहिँ केही समयपछि अब हाम्रो जिल्लाको नेतृत्व गर्ने आदरणीय व्यक्तित्वहरूले यसलाई चाहिँ ख्याल गर्नुहुनेछ। यो बाटो मालिकासम्म जोड्न सक्यो भने आन्तरिक पर्यटनको लागि र सदरमुकाम खलङ्गामा आउने जो कोहीका लागि पनि एउटा चाहिँ गन्तव्यको ठाउँ बन्न सक्छ र एउटा देखाउने ठाउँ, हेर्ने ठाउँ पनि हुनसक्छ। अब यति बाटो चाहिँ अहिलेसम्म नबनिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो महसुस हुन्छ। अलि मोटो मान्छेहरू, अलिकति पहाडमा उक्लिन अप्ठ्यारो मान्नेहरूका लागि चाहिँ यो अलि गाह्रो ठाउँ चाहिँ रहेको छ। त्यसैले यसलाई छिटोभन्दा छिटो बनाउनका लागि सबै सरकारवालाहरूलाई हामी सबैको अनुरोध रहेको कुरा हामी जानकारी गराउँछौँ। स्थलगत रूपमै हामी यहाँ छौँ आज, त्यसैले यो कुरालाई मनन गर्नका लागि पनि हामी अनुरोध गर्छौँ। धन्यवाद। यस्तो छ बाटो, हेर्नुहोस्।